उपेन्द्र सुब्बाको लेखन तथा निर्देशन रहेको दयाहाङ राई र मिरुना मगरको मुख्य भूमिका रहेको फिल्म मनसरा आजदेखि देशव्यापी रूपमा हलमा प्रदर्शन भइसकेको छ। चलचित्रले हलमा एकदमै राम्रो सो पाएको छ भने एडभान्स बुकिङको अवस्था पनि एकदमै बबाल रहेको छ। रिलिजको पहिलो दिनमा चलचित्रले सबै रेकर्ड तोडेर नयाँ रेकर्ड राख्ने अनुमान गरिएको छ। साँच्चीकै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ र आज पहिलो दिनमा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल होला, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। त्यसै गरी गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बोक्सीको घरले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। आज 8औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, मनसरासँग प्रतिस्पर्धा गर्न सक्ला या नसक्ला, साँच्चीकै चलचित्र बोक्सीको घर र मनसरा बीच चान्चुन भिडन्त हुनेवाला छैन, एकदमै बबाल भिडन्त हुन्छ भनेर यो समयले बताइरहेको छ। एकतर्फ के के अधिकारी एक्लै भिडन्तको लागि तयार भएर बसिरहेकी छिन् भने अर्कोतर्फ दयाहाङ राई र मिरुना मगर रहेका छन्। यो भिडन्तमा कसले बाजी मार्ला त, आज साँच्चैकै यो भिडन्त कस्तो होला त, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा। के के अधिकारीको फिल्म बोक्सीको घरले सुरुवाती दिनदेखि नै बक्स अफिसमा एकदमै राम्रो व्यापार गर्न थालेको थियो। यो फिल्मले शुक्रबार र शनिबार आक्रामक व्यापार गर्न सफल भएको थियो भने विशेष गरी अस्ति श्रमिक दिवसको दिनमा चलचित्रले बक्स अफिसमा आगै बालेको थियो भन्दा पनि फरक नपर्ला। त्यो दिन चाहिँ अचम्मै भएको थियो भन्दा पनि फरक नपर्ला। कति दर्शकहरू टिकट नपाएर हलबाट घरमा फर्किनु परेको थियो। ट्रेलर र टिजर रिलिज हुँदा सकारात्मक प्रतिक्रिया बटुलेको यो सिनेमाले प्रकाश सपुत र समीक्षा अधिकारीको गीत रिलिज भएपछि अत्याधिक मात्रामा चर्चामा आएको थियो। शुक्रबारदेखि नै बक्स अफिसमा आक्रामक व्यापार हुन थालेपछि मल्टिप्लेक्सहरूले शनिबारको फिल्मको सो समेत थपेका थिए। सुलक्षण भारतीको डेब्यू निर्देशन र लेखन समेत रहेको फिल्ममा सोही नामको नाटकमा आधारित रहेको छ। नाटकका रूपमा समेत यसले एकदमै प्रशंसा बटुलेको थियो। चलचित्रमा के के अधिकारीसँगै बाल कलाकार सुपाला सापकोटाले पनि एकदमै राम्रो अभिनय गरेकी छन्। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि बक्स अफिसमा 20 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। हिजो पनि देशका सम्पूर्ण हलहरू हाउसफुल गर्न सफल भएको थियो र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 20 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। करिब 1 करोडको लागतमा निर्माण भएको चलचित्र बोक्सीको घरलाई बक्स अफिसमा हिट हुनका लागि पनि 2 करोड वा सोभन्दा माथि कमाउनु पर्ने हुन्थ्यो, जुन चाहिँ चलचित्रले 2 दिनमै कमाएर बक्स अफिसमा हिट साबित भएको थियो। र आजबाट चाहिँ दयाहाङ राई र मिरुना मगरको फिल्म मनसरा पनि हलमा लागेको छ। यो चलचित्रसँग प्रतिस्पर्धा गर्न सक्ला या नसक्ला भनेर धेरैजनाले यसमा चासो देखाइरहेका छन्। चलचित्र बोक्सीको घरको वर्ड अफ माउथ यति स्ट्रङ छ कि यसले लामो समयसम्म बक्स अफिसमा कब्जा गरेर बस्ने अनुमान लगाउन सकिन्छ। यसले लामो समयसम्म बक्स अफिसमा धमाका मचाउँछ, यसमा कुनै दुई मत छैन। यदि तपाईँहरूले पनि चलचित्र बोक्सीको घरलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ दयाहाङ राई र मिरुना मगरको फिल्म मनसराको आज पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा। आज शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र मनसरालाई हलहरूले एकदमै राम्रो सो दिएको छ। क्यूएफएक्सले देशभरका हलहरूमा 69 सो दिएको छ। वान सिनेमाजले दुईवटा आउटलेटमा 12 सो उपलब्ध गराएको छ। चलचित्रले मल्टिप्लेक्सदेखि सिंगल स्क्रिनसम्म एकदमै उच्च सो पाएको छ। ब्रान्ड भ्यालु, स्टार कास्ट र कबड्डी ब्रान्डका कारणले गर्दा पनि फिल्मले दर्शकहरू धेरै हलसम्म तान्ने अनुमान लगाइएको छ। चलचित्रको ट्रेलरलाई पनि दर्शकहरूले अत्याधिक मात्रामा रुचाएका थिए। त्यसैले गर्दा पनि होला ठूला मल्टिप्लेक्स चेनहरूले पनि चलचित्रलाई एकदमै राम्रो सो दिएका छन्। त्यसैले पनि चलचित्रले आज रिलिजको पहिलो दिनमा आक्रामक व्यापार गर्ने अनुमान लगाइएको छ। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशन रहेको सिनेमामा दयाहाङ राई, प्रवीण खतिवडा, मिरुना मगर, मेनुका प्रधानको मुख्य भूमिका रहेको छ। सिनेमामा हेमन्त बुढाथोकी, शान्ति गिरी, नेनहान राईको पनि अभिनय रहेको छ। र चलचित्रको प्रिमियरमा कलाकार, सञ्चारकर्मीहरू सबैले चलचित्रको खुलेर तारिफ गरेका थिए। ठुला ठुला कलाकार, निर्देशक, निर्माताहरू सबैले चलचित्रलाई अत्याधिक मात्रामा मन पराएका थिए। दयाहाङ राई र मिरुना मगर भन्ने बित्तिकै मान्छेहरूको दिमागमा एउटै कुरा आउँछ, यो फिल्म पक्कै पनि राम्रो हुन्छ भनेर। त्यसमाथि पनि निर्देशक उपेन्द्र सुब्बाले निर्देशन गरेको फिल्म भनेपछि सबैलाई जारीको झझल्को आउँछ। गएको साल जारीले बक्स अफिसमा आगो नै बालेको थियो। 17-18वटा नेपाली चलचित्रहरू, बलिउड चलचित्रहरू, हलिउड चलचित्रहरूलाई पछारेर एकलौटी रूपमा राज गर्न सफल भएको थियो र गौरवमय 100 दिन मनाउन सफल भएको थियो। नेपालमा मात्रै होइन, देश विदेशमा पनि एकदमै राम्रो कमाई गर्न सफल भएको थियो। अब चलचित्र मनसराले जारीको जस्तै बक्स अफिसमा धमाका मचाउन सक्छ कि सक्दैन त्यो त हेर्न बाँकी नै छ। र चलचित्र मनसराको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रको एडभान्स बुकिङलाई मध्यनजर गर्दा चलचित्रले आज रिलिजको पहिलो दिनमा 1 करोडभन्दा माथि नै बक्स अफिसमा कलेक्सन गर्ने अनुमान लगाइएको छ र यदि चलचित्रको वर्ड अफ माउथ स्ट्रङ आएमा चलचित्रले अझै धेरै कमाउने अनुमान लगाउन पनि सकिन्छ। जो चलचित्र मनसराबाट दर्शकहरूले एकदमै अपेक्षा गरेका छन्, जारी जस्तै होस् यो चलचित्र, जारीले जस्तै बक्स अफिसमा धमाका मचाओस् भनेर सबैले सोचेका छन्। यदि तपाईँहरू पनि दयाहाङ राई र मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र मनसराको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र आज चलचित्र मनसरा हेरेर आइसकेपछि कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।